ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी न्युमेरिकल गर्छौँ है त। योभन्दा अगाडि हामीले थ्योरिटिकल पोर्सन सक्यौँ, आशा छ हजुरहरूले बुझ्नुभयो होला। न्युमेरिकल अब जनक किताबको पेज नम्बर 126 मा केही न्युमेरिकल छ र त्यहाँ एउटा ग्राफिकल क्वेसन पनि छ हैन, ग्राफिकल क्वेसन पनि छ, त्यसको बारेमा डिस्कसन गरौँ है त। मैले यहाँ क्वेसन लेखी पनि सकेको छु। फर्स्ट क्वेसनले के भन्छ त पढ्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। A plane starting from rest, plane starting from rest and then running south on the runway, दक्षिणतिर गयो अरे, took off in 30 seconds। कति सेकेन्ड्समा उड्यो? 30 सेकेन्डमा उड्यो विद्यार्थी भाइ बहिनीहरू। कति सेकेन्डमा उड्यो त? 30 सेकेन्डमा प्लेन उड्यो। अनि त्यसरी उड्दै गर्दाखेरि त्यसको एक्सिलरेसन कति रहेछ? 1.5 meter per second square रहेछ। अब हामीलाई के सोधेको छ? निकाल्नु के पर्ने छ? डिस्प्लेसमेन्ट निकाल्नु पर्ने छ अनि final velocity before the take off, final velocity before the take off छ। अब हामीले क्वेसनलाई राम्रोसित पढेर क्वेसनमा के के दिएको छ भनेर लेख्नुपर्ने हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। ए नम्बरको सल्युसन है त। ल गिभन के दिएको छ त? क्वेसनले के दिएको छ? A plane was starting from rest. Since the plane is starting from rest, okay, we have got initial velocity u is equals to कति हुन्छ त starting from rest हुँदाखेरि 0 meter per second square हुन्छ। Took off in 30 seconds, कति समयमा उड्यो त? ओके, टाइम कति छ? टाइम 30 seconds है त। टाइम कति रहेछ त? 30 सेकेन्ड रहेछ। त्यसै गरी यसको एक्सेलरेसन कति छ हेरौँ त। एक्सिलरेसन कति रहेछ विद्यार्थी भाइ बहिनीहरू? एक्सेलरेसन छ 1.5 meter per second square। अब हामीले के निकाल्नु पर्ने छ? डिस्प्लेसमेन्ट निकाल्नु पर्ने छ। ओके, डिस्प्लेसमेन्ट निकाल्नु पर्ने छ, एस निकाल्नु पर्ने छ, S is equals to what. त्यसै गरी final velocity before the take off, final velocity पनि निकाल्नु पर्ने छ। ओके, फाइनल भेलोसिटीलाई केले डिनोट गरिन्छ? भीले डिनोट गरिन्छ। यस, अब हेरौँ, यी चिजहरू दिएको छ। अब हामीले लिनियर इक्वेसन त डिराइभ गरिसक्यौँ है। यी चिजहरू if T दिएको रहेछ, यु दिएको रहेछ, यु पनि छ, टी पनि छ, ए दिएको छ, एस सोधेको छ र भी सोधेको छ। हामीले के निकाल्न पर्ने छ त? फाइनल भेलोसिटी भी निकाल्न पर्यो। फाइनल भेलोसिटी भी निकाल्ने फर्मुला के छ त? भी निकाल्ने फर्मुला के छ विद्यार्थी भाइ बहिनी? ल सम्झिनुहोस् त, भी निकाल्ने formula v is equals to u plus at भनेर हामीले गरेको हो नि होइन? Oh yes, you are correct. Okay, now भनेर गरौँ त। Okay, v is equals to final velocity है, फाइनल भेलोसिटीलाई भीले डिनोट गरिन्छ, u plus at, v is equals to u plus at। U कति छ हेर्नुहोस् त, u since the plane is starting from rest, u 0 रहेछ। एक्सेलरेसन कति छ विद्यार्थी भाइ बहिनीहरू? एक्सेलरेसन 1.5 meter per second square छ। कति छ त? 1.5 रहेछ। टाइम कति छ? टाइम हाम्रो टाइम कति लागेको त? 30 सेकेन्ड्स लागेको रहेछ। ओके, देयरफोर अब हेरौँ, यसलाई गर्न सक्नुहुन्छ, कति आउँछ त? 45 मिटर पर सेकेन्ड आउँछ। अब therefore the final velocity v is equals to कति त? 45 मिटर पर सेकेन्ड भयो। अब अर्को पनि सोधेको छ, के सोधेको छ? हामीले फाइनल भेलोसिटी निकाल्यौँ, अब डिस्प्लेसमेन्ट निकाल्ने। डिस्प्लेसमेन्ट कसरी निकाल्न सकिन्छ त? कुन फर्मुला युज गर्न सकिन्छ डिस्प्लेसमेन्ट निकाल्नको लागि? विद्यार्थी भाइ यसो सम्झिनुहोस् त। ओके, अगेन हामीले यहाँ लेखौँ, again displacement S is equals to हामीलाई के थाहा छ? यु थाहा छ हामीलाई, टी थाहा छ, युटी थाहा छ, अनि के छ त? 1/2 S is equals to ut plus 1/2 at square भन्ने फर्मुला छ नि हाम्रो होइन। हामीले लिनियर इक्वेसन हामीले डिराइभ गरिसकेको हो। अब हामीलाई के दिएको छ? हामीलाई चाहिँ एस हामीले निकाल्नु पर्ने छ, डिस्प्लेसमेन्ट निकाल्नु पर्ने छ। यु हामीलाई थाहा छ, कति हो you? 0। Time कति हो? 1.5। ल दिएको भ्यालु राखौँ हामीले यहाँ 1/2। एक्सेलरेसन कति छ? सरी, यस टाइम चाहिँ 30 सेकेन्ड्स है, 30 सेकेन्ड्स रहेछ। एक्सेलरेसन कति छ? 1.5 into 1.5 into 30 seconds होइन, 30 सेकेन्ड्सलाई होल स्क्वायर गर्नु पर्यो, 30 सेकेन्ड्सलाई होल स्क्वायर गर्नु पर्यो। ल अब कति आउँछ विद्यार्थी भाइ बहिनीहरू? युटी भनेको त यो 0 भयो, यो 0 भयो, यसलाई कन्सिडर गर्नु परेन, बाँकी रह्यो के त? 1/2 इन्टु 1.5 इन्टु कति? ओके 900 है, 900। अब यसलाई तपाईँले क्यालकुलेटरबाट निकाल्नुभयो भने कति आउँछ त?
यसको भ्यालु आउँछ, ओके, 675 मिटर। ल लेखौँ त, therefore displacement S is equals to, okay, displacement S is equals to 675 meter, 675 meter। के भयो त? त्यो रनवेमा गुडेपछि बल्ल टेक अफ गरेछ, टेक अफ गरेछ है त। अनि फाइनल भेलोसिटी, भेलोसिटीको त डिरेक्सन हुन्छ होला, कतातिर त, कतातिर उडिरहेको थियो, कतातिर गुडिरहेको थियो त? ड्यु साउथ है, कतातिर? साउथतिर। ल यो चाहिँ भयो क्वेसन नम्बर 1। सजिलो छ नि होइन विद्यार्थी भाइ बहिनीहरू? क्वेसन नम्बर 1 है त, क्वेसन नम्बर 1। ल यहाँ दिएका क्वेसनहरू लेखियो। सबभन्दा पहिला प्लेन चाहिँ रेस्टबाट स्टार्ट गरेको रहेछ, त्यही भएर इनिसियल भेलोसिटी 0 भयो, मिटर पर सेकेन्ड भयो। टाइम दिएको छ, कति सेकेन्डमा चाहिँ त्यसले टेक अफ गर्यो, ल्यान्ड अथवा जमिन कति समयपछि छोड्यो, 30 सेकेन्ड्स पछि छोड्यो। एक्सिलरेसन त्यो अवधिमा एक्सिलरेसन कति रहेछ त? 1.5 meter per second square रहेछ। डिस्प्लेसमेन्ट निकाल्नु भनेको छ र भेलोसिटी निकाल्नु भनेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर हामीले पहिला फाइनल भेलोसिटी निकाल्यौँ, सजिलो, v equals to u plus at, value राख्यौँ 45 मिटर पर सेकेन्ड आयो, कतातिर त? साउथतिर। अनि त्यसै गरी अर्को डिस्प्लेसमेन्टको लागि formula s is equals to ut plus 1 by 2 at square हो। You 0 छ, टी कति? 30 छ, 1 बाई 2 ए भनेको कति हो त? 1.5 एक्सेलरेसन, 30 भनेको चाहिँ टाइमको होल स्क्वायर। त्यसो गर्दै गर्दा 675 आउँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। ल यो सजिलो छ विद्यार्थी भाइ बहिनीहरू है। ल मैले यो मेटेँ है त। ओके, अब अर्को छ, अर्को क्वेसन छ, मैले मेटेँ विद्यार्थी भाइ बहिनीहरू। ल अब अर्को क्वेसन पढ्दै गर्नुहोस् तपाईँहरूले, म मेट्दै गर्छु। अर्को क्वेसन पढ्दै गर्नुहोस् है। ओके, अर्को क्वेसनले के भन्छ त? ल हेरौँ त, अर्को क्वेसनले के भनेको छ? एउटा स्टोन चाहिँ एउटा पुलबाट खसेको रहेछ। सल्युसन है, पुलबाट खसालियो। ल हेर्नुहोस् त, Rohan drop a stone from a bridge हो। रोहन भन्ने व्यक्ति कहाँ हुनुहुन्छ? पुलमा हुनुहुँदो रहेछ है। उहाँले पुलबाट एउटा ढुङ्गा खसाल्नुभयो। अनि अर्को व्यक्ति के हो त? सुरज। यो उहाँ रोहन हुन्छ। सुरजले notice the stone took 2 seconds to reach the है वाटर सर्फेस। 2 सेकेन्ड लागेछ। टाइम कति? 2 सेकेन्ड रहेछ होइन, 2 सेकेन्ड रहेछ। ओके, यो ठ्याक्कै यहाँ छुनको लागि कति समय लाग्यो त? 2 सेकेन्ड लाग्यो होइन, 2 सेकेन्ड लाग्यो। अनि assuming the acceleration of the falling stone कति? Acceleration due to gravity, acceleration due to gravity 9.8 meter per second square मानेर, मिटर पर सेकेन्ड स्क्वायर मानेर यसले होइन कति दूरी, भर्टिकल हाइट कति यसले गेन गर्यो भन्ने कुरा हामीले निकाल्नु पर्ने छ। ल क्वेसनले दिएको कुरा, okay, stone is drop from के त? यो पनि फ्रम रेस्टबाटै। त्यही भएर यसमा पनि के हुन्छ त? इनिसियल भेलोसिटी you के हुन्छ त? 0 मिटर पर सेकेन्ड नै हुन्छ। किनकि पहिला त हामीले ढुङ्गा खसाल्दै गर्दा पहिला त हामीले के गर्नु पर्यो? हातमा समातिन्छ। हातमा समाउँदाखेरि त यो स्टोन त यो ढुङ्गा त रेस्ट कन्डिसनमा छ। त्यो बेलामा के हुन्छ त? इनिसियल भेलोसिटी 0 हुँदो रहेछ है, इनिसियल भेलोसिटी 0 हुन्छ। अब हामीलाई दिएको के छ त? टाइम टेकन कति हो विद्यार्थी भाइ बहिनीहरू? ल हेर्नु त, टाइम टेकन is कति? 2 सेकेन्ड्स है, 2 सेकेन्ड टाइम। अनि acceleration due to gravity, acceleration due to gravity कति छ? एक्सेलरेसन ड्यु टु ग्राभिटी जी को मान कति छ त? 9.8 meter per second square है। तल खसेको छ त्यही भएर पोजिटिभ लेखियो, तल खसेको छ त्यही भएर पोजिटिभ लेख्यो। यदि हामीले ढुङ्गा माथि फालेको भए के हुन्थ्यो त? जीको मान नेगेटिभ हुन्थ्यो होइन। ओके, अब okay, height, vertical height कति छ त? अथवा हाइट मात्रै लेखौँ। ओके, हाइट कति रहेछ? Height above the water surface, water surface माथिको height h is equals to what? यो हामीले निकाल्नु पर्ने छ, h is equals to what? अब okay, now we know, okay, height h is equals to के हो formula? Ut plus 1 by 2 g, sorry, gt square हो। अब हेर, u को मान कति छ त? U को मान 0 छ, u को मान 0 छ, टाइम 2, यहाँ 2 लेख्नुहोस्, प्लस 1 बाई 2 जी को मान कति छ? 9.8 दिएको छ, 9.8 दिएको छ। फेरि t को होल स्क्वायर कति? 2 को होल स्क्वायर गर्नु होला।
यो 0 हुन्छ। 1 by 2 into 9.8 into 4 गर्नुहोस्। अब यो क्यालकुलेट गरिसकेपछि कति आउँछ त? 19 पोइन्ट कति आउँछ त? 6, 19.6 आउँछ। Therefore height above the water surface, height above the water surface कति? H is equals to 19.6 meters। ल, यो पनि एकदम सजिलो छ विद्यार्थी भाइ बहिनीहरू। यो क्वेसन एकदम इम्पोर्टेन्ट पनि छ है, इम्पोर्टेन्ट पनि छ, यो सजिलो पनि छ विद्यार्थी भाइ बहिनीहरू है। हामीले पहिला के बुझ्नु पर्यो? क्वेसनमा के दिएको छ, क्वेसनले के दिएको छ त्यो बुझ्नुपर्ने हुन्छ होइन। क्वेसनले दिएका कुराहरू राम्रोसित लेख्ने हो। स्टोनलाई के भन्छ, रेस्टबाट तल खसारिएको रहेछ, तल खसारिएको रहेछ। त्यो भएपछि रेस्टबाट कुनै पनि वस्तु चाल अवस्थामा जाँदै गर्दा इनिसियल भेलोसिटी के हुन्छ? You 0 हुँदो रहेछ, 0 मिटर पर सेकेन्ड। कति समय लाग्यो? 2 सेकेन्ड लाग्यो, त्यहाँ दिएको छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी क्वेसनले दिएको छ 9.8 meter per second square। अनि हामीले निकाल्न पर्ने के छ त? Height above the surface of the water है, height above the surface of the water। हामीले फर्मुला युज गऱ्यौँ, h is equals to ut plus 1 by 2 gt square। Formula चाहिँ कन्ठ हुनुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। युको मान कति छ त? 0 छ। टीको मान 2, 2 seconds, 1 by 2 g, the value of g, acceleration due to gravity is 9.8 meter per second square into t is 2 square. So we kept the values and we calculated it to be how much? 19.6. Okay, 19.6. This is all about the S question number B. ल, अब अर्को क्वेसन छ, मैले यहाँ बोर्डमा लेखि पनि सकेको छु। अर्को क्वेसन हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एकदम सिम्पल क्वेसन छ है, सिम्पल क्वेसन छ। The mass of Suraj and his bicycle are 50 kg and 12 kg respectively. When he was cycling on a downhill road, an acceleration of 2 meter per second was produced. Calculate the resultant force acting in the bicycle in that situation. हो, सुरजले साइकल चलाउँदै थिए। सुरजको मास कति? 50 केजी। साइकलको मास कति? 12 केजी। हो, बाटो ओह्रालो बाटोमा साइकल चलाउँदै थिए सुरजले। साइकल चलाउँदै गर्दा एक्सेलरेसन कति प्रड्युस भयो त? 2 meter per second square produce भयो। त्यो बेलामा प्रड्युस भएको रिजल्टेन्ट फोर्स निकाल्नु पर्यो भनेको छ है। यो चाहिँ न्युटन सेकेन्ड ल सम्बन्धी क्वेसन हो है। विद्यार्थी भाइ बहिनीहरूले न्युटन सेकेन्ड ल कतिको बुझ्नुभयो? मैले पढाउनु त पढाएँ। न्युटन सेकेन्डले चाहिँ फोर्सलाई क्यालकुलेट गर्न सहयोग गर्छ। Newton's second law gives the relationship between force, mass and acceleration भनेर हेर्नुहोस् है त। ल, क्वेसनले के के दिएको छ लिएर राखौँ त सोल्युसन भनेर। ओके, गिभन के के दिएको छ ल विद्यार्थी भाइ बहिनीहरू, ल आफैले यसो विचार गर्नुहोस् त। Suraj and his bicycle, mass of Suraj and his के त बाइसाइकल, सुरजको र है उसको के को त क्यापिटल याम लेखेँ है मैले। ल, M1 plus M2 लेख्छु। ल, टोटल मास क्यापिटल याम लेखेँ। M1 चाहिँ सुरजको मास 50 केजी है, प्लस M2 चाहिँ 12 केजी। के को मास त? उसको साइकलको मास रहेछ। कति? 62 केजी विद्यार्थी भाइ बहिनीहरू। ल है, उसले चलाउँदै थियो साइकल, अनि के कति भयो त? एक्सेलरेसन कति प्रड्युस भयो? एक्सेलरेसन कति प्रड्युस भयो? 2 meter per second square produce भयो। हो, अब के निकाल्नु पर्ने छ त? रिजल्टेन्ट फोर्स निकाल्नु पर्ने छ विद्यार्थी भाइ बहिनीहरू। F is equals to what? ल, हामीलाई एकदम सजिलो क्वेसन हो यो है। We have अथवा we know force F is equals to के त? मास इन्टु एक्सेलरेसन होइन। मास कति छ? Total mass 62 into acceleration कति छ त? 2। ओके, एक्सेलरेसन कति छ त? 2 छ। अब यसको एन्सर कति हुन्छ ल विद्यार्थी भाइ बहिनीहरू? ल निकाल्नुहोस् त ल, कति आउँदो रहेछ यसको एन्सर? एकदम सजिलो होइन। ओके, 124 के हो त? फोर्सको युनिट के हो विद्यार्थी भाइ बहिनीहरू? ल सम्झिनुहोस् त, न्युटन। ल, therefore the resultant force F is equals to कति त? 124 न्युटन रहेछ। निकै सजिलो क्वेसन होइन विद्यार्थी भाइ बहिनी हो। न्युटन सेकेन्ड ल अफ मोसनसँग सम्बन्धित क्वेसन हो यो है त। ल, यहाँ हामीले सुरजको मास र उसको बाइसाइकलको मास, उसको साइकलको मासलाई M1 र M2 लेख्यौँ। M1 भनेको सुरजको मास, M2 भनेको बाइसाइकलको मास, टोटल मास 62 केजी निकालियो। अनि दिएको छ क्वेसनले एक्सिलरेसन कति प्रड्युस भएको रहेछ त? 2 meter per second square produce भएको रहेछ। अनि के निकाल्नु भनेको छ? रिजल्टेन्ट फोर्स निकाल्नु भनेको छ क्वेसनले, होइन? त्यही भएर अनि फोर्स डाइरेक्टली हामीले फर्मुला लगायौँ, अनि त्यसपछि हामीले गुणन गऱ्यौँ, अनि 124 newton, 124 newton is the answer. This is all about this question number C. ल विद्यार्थी भाइ बहिनीहरू, अब अर्को क्वेसन लेखेको छु मैले बोर्डमा, हेर्नुहोस् त, बोर्डमा देख्न सक्नुहुन्छ। A car of mass 1500 kg, mass कति छ त कारको mass? 1500 kg was moving at the speed of 72 kilometer per hour. When the driver applied the brakes, brake apply गर्नु ड्राइभरले, the speed was reduced to कति? 10 kilometer per hour. 10 kilometer per hour. कति डिस्टेन्स कभर गरेर? 50 meter distance. Now we have to find out the resultant force acting on the car. Okay, resultant force acting on the car. अब यो क्वेसनले के के दिएको छ, कन्डिसन के होला भनेको यसो विचार गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू, है त। ल हेरौँ त, the car of mass 1500 kg। ल लेखौँ त के के दिएको रहेछ क्वेसनले। सोलुसन लेखौँ, हैन। गिभन के छ त गिभनमा? गिभन मास अफ कार, हैन, कारको मास दिएको छ कति? 1500 kg was moving with the speed of 72 kilometer per hour. यो 72 किलोमिटर पर आवर भनेको के हो त? कुन भेलोसिटी हो विद्यार्थी भाइ बहिनीहरू? यसो ख्याल गरौँ त। पहिला 72 किलोमिटर पर आवरले कार कुदिराखेको रहेछ, अनि ड्राइभरले चाहिँ केही चिज देखेर, हैन, अगाडिपट्टि केही चिज देखेर के भयो त? ब्रेक एप्लाई गर्नुभएछ ड्राइभरले। अनि त्यस पछाडि अन्तिमको भेलोसिटी कति रहेछ त? 10 किलोमिटर पर आवर रहेछ। कति डिस्टेन्स पार गरिसकेपछि? 50 मिटर डिस्टेन्स पार गरिसकेपछि। अब लेखौँ हामीले यहाँ दिएका कुराहरू, है त। पहिलाको भेलोसिटी कति? इनिसियल भेलोसिटी you भनेको कति हो त? 72 kilometre per hour. यो 72 किलोमिटर पर आवरमा लाई हामीले के गर्नुपर्छ त? 72 किलोमिटर डिभाइडेड बाई यो 1 आवर हो, पर आवर भनेको। अब 72 किलोमिटरलाई मिटरमा लाँदाखेरि के गर्नु पर्यो त? 1000 मल्टिप्लाई गर्नु पर्यो। अनि आवरलाई सेकेन्डमा लानलाई कति त? 1 घन्टामा 60 सेकेन्ड, एक घन्टामा 60 मिनट, 1 मिनटमा 60 सेकेन्ड। त्यही भएर अब तपाईँले 72000 डिभाइडेड बाई 3600, यसले यसलाई दुइटा काट्यो, यो भनेको 2 टाइम्स कति हुन्छ त? 20 मिटर पर सेकेन्ड हुँदो रहेछ। यो पनि जान्नुपर्छ विद्यार्थी भाइ बहिनी हो, किलोमिटर पर आवरमा दिएको हुन्छ क्वेसनमा, हामीले चाहिँ मिटर पर सेकेन्डमा लानुपर्ने हुन्छ। ल अनि त्यस पछाडि फाइनल भेलोसिटी कति हो त? ल हेरौँ त, फाइनल भेलोसिटी भी ब्रेकलाई एप्लाई गरिसकेपछि फाइनल भेलोसिटी कति रहेछ? 10 किलोमिटर पर आवर, होइन? 10 किलोमिटर पर आवरलाई पनि ओके यता गरेँ मैले, 10 किलोमिटर पर आवर भनेको 1 घन्टा हो, होइन? 10 किलोमिटरलाई 10 इन्टु मिटरमा लानु पर्यो है। 1 घन्टामा कति मिनट? 60 मिनट। 1 मिनटमा कति सेकेन्ड? 60 सेकेन्ड हो। अब यो चाहिँ तपाईँले हिसाब गर्नुहोस्, मैले ओके हिसाब गरेर लिएर आएको छु यहाँ 2.78 meter per second. Okay, 2.78 meter per second हुन्छ है। अब हामीलाई डिस्टेन्स है, डिस्टेन्स दिएको छ। Distance S is equals to कति? S is equals to 50 meters, 50 meter दिएको रहेछ। अनि रिजल्टेन्ट फोर्स निकाल्नु पर्ने छ। यस, रिजल्टेन्ट के त? फोर्स निकाल्नु पर्ने छ, एफ निकाल्नु पर्ने छ। F is equals to what? अब एफ निकाल्नको लागि त हामीले मास छ, तर हामीसित एक्सिलरेसन छैन नि त विद्यार्थी भाइ बहिनीहरू, एक्सिलरेसन छ छैन हामीलाई, किनकि हामीलाई के थाहा छ? F is equals to MA भन्ने थाहा छ, होइन? एमए भन्ने थाहा छ। त्यही भएर हामीसित मास त छ, तर यो फ्याक्टर छैन नि एक्सिलरेसन। त्यही भएर हामीले के पनि निकाल्नुपर्छ यसमा? एक्सिलरेसन है त। एक्सिलरेसन भनेर A is equals to what? ल अब एक्सिलरेसन निकाल्नको लागि we know एउटा फर्मुला युज गरौँ। भी छ, यु छ, ए अनि एस, भी यु ए र एस भएको फर्मुला के होला विद्यार्थी भाइ बहिनीहरू? यसो ख्याल गर्नुहोस् त। V square is equals to U square plus 2AS भन्ने यो फर्मुला प्रयोगमा आउँछ यहाँ है त। ल लेखौँ है, we know V square is equals to U square plus 2AS है।
ओके, भी कति हो? भी फाइनल भेलोसिटी 2.78, 2.78 को होल स्क्वायर। You कति हो त? You initial velocity 20 को होल स्क्वायर है, प्लस 2 इन्टु एक्सेलरेसन हामीले निकाल्ने हो। डिस्प्लेसमेन्ट कति छ? 50 है त। डिस्प्लेसमेन्ट कति छ त? 50 छ। ल अब हेरौँ, 2.78 को होल स्क्वायर कति हुन्छ विद्यार्थी भाइ बहिनी हो? 2.78 को होल स्क्वायर हुन्छ 7.728 है त। ओके, अनि 20 को चाहिँ हुन्छ 400 प्लस 2 इन्टु 50 भनेपछि कति भयो त? 100, 100 ए है त, 100 ए। अब हेरौँ, अब अर यो 100 एलाई यता ल्याउँ त, 100 एलाई यता ल्याउँ, अनि 400 माइनस 7.728, 7.728। ल विद्यार्थी भाइ बहिनी कति हुन्छ? ल यसो हिसाब गरौँ, हिसाब गरौँ है, क्यालकुलेट गरौँ, क्यालकुलेट गरौँ त। ल okay, minus or minus 100 A is equals to यो माइनस यो गर्दै गर्दा कति हुन्छ? Okay, yes you are correct. कति आउँछ त? 392 point okay 27 आउँछ। अर अब हेरौँ त, minus A is equals to 392.27 divided by 100 गरौँ। हो, यो सिम्पल कुरा छ यहाँ। Minus A is equals to यो कति हुन्छ? 3.92, okay, 3.92। Therefore ल हेरौँ, यो माइनस ए भनेको के हो त? ब्रेक लगाइएको छ नि विद्यार्थी भाइ बहिनी, यो brake applied the brake, brake लगाइएको छ, त्यही भएर के भयो त? एक्सिलरेसन भएको होइन। यो कन्डिसन के हो त? रिटार्डेसनको कन्डिसन हो विद्यार्थी भाइ बहिनीहरू, रिटार्डेसनको कन्डिसन हो। त्यही भएर एक्सिलरेसन होइन कि माइनस आयो होइन। देयरफोर the retardation है, retardation minus A is equals to 3.92 meter per second square. ल हामीलाई डाइरेक्टली रिटार्डेसन त सोधेको छैन होइन है, एक्सिलरेसन त सोधेको छैन अथवा रिटार्डेसन सोधेको छैन, हामीलाई के सोधेको? रिजल्टेन्ट फोर्स सोधेको छ। Now again, yes, resultant force is equals to m into a गर्नु पर्यो। मास कति छ हेरौँ त, मास कति छ? 1500, यस 1500 इन्टु एक्सेलरेसन कति आयो? 3.92, 3.92। ओके, कति आउँछ यसको एन्सर? ओके, 5880 न्युटन है approximately. Therefore retardation for resultant force, resultant force F is equals to कति आयो त? 5880 न्युटन आयो। ल हेरौँ है, यो ठ्याक्क मिल्यो कि मिलेन क्यालकुलेट गर्नुहोस् तपाईँहरूले, म पनि यहाँ थोरै क्यालकुलेट गर्छु है त विद्यार्थी भाइ बहिनी हो। ओके, कति? 1500 into 3.92। Okay, yes, okay, 35880, yes, okay, that's correct. Now अब म फेरि भन्न चाहेँ, यो क्वेसन म फेरि पनि भन्छु विद्यार्थी भाइ बहिनीहरू। क्वेसन यस्तो दिएको छ, the mass of car is 1500 kg, mass of car 1500 kg was moving at the speed of 72 kilometer per hour. 72 kilometer per आवरको गतिमा हिँडिराखेको रहेछ। 72 किलोमिटर पर आवरलाई हामीले यसरी लेख्यो, यसलाई मिटर पर सेकेन्डमा चेन्ज गरियो। Driver applied the brake, brake apply गरिसकेपछि के भयो त? अब बिस्तारै गति घट्छ अथवा त्यसको स्पिड घट्छ। स्पिड घट्यो, 10 किलोमिटर पर आवर भयो। 10 किलोमिटर पर आवर भनेको 2.78 हुँदो रहेछ है। ओके, मिटर पर सेकेन्डमा चेन्ज गर्दाखेरि कति दूरी पार गर्यो, डिस्टेन्स पार गर्यो, 50 मिटर दूरी पार गर्यो। अब हामीले चाहिँ यो इन्फर्मेसन दिएको छ, रिजल्टेन्ट फोर्स निकाल्न पर्ने हुन्छ। अब हामीलाई के थाहा छ? फोर्स भनेको एम इन्टु ए हो। एम त थाहा छ हामीलाई होइन, 1500। एक्सेलरेसन निकाल्नु पर्यो। त्यही भएर हामीले यो फर्मुला युज गरियो। हामीलाई चाहिँ थाहा हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू, के दिँदाखेरि कुन कुन चिज दिँदा initial velocity, final velocity, displacement, time, acceleration के दिएको छ त्यहाँ, त्यो दिएर त्यही अनुसार चाहिँ हामीले कुन चाहिँ फर्मुला प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले एक दुईवटा क्वेसन गरेपछि हामी अभ्यस्त भइन्छ है। त्यसको लागि गाह्रो छैन विद्यार्थी भाइ बहिनीहरू। ल, अनि हामीले क्यालकुलेट गऱ्यौँ। यो सिम्पल क्यालकुलेसन छ, गाह्रो नमान्नु होला है त। ल ओके, ल यो तपाईँहरूले लेख्न सक्नुहुन्छ।